Welcome to BR Vlog 7। र अहिले म फेरि यहाँ सिलगढी माइलस्टोन है, यहाँ होटलमा एउटा कार्यक्रम रहेकोले आज म यहाँ आएको छु है। यहाँ हाम्रो नानीहरूको जुन चाहिँ जन्मदिनको कार्यक्रम रहेको छ र म यहाँ आउँदैछु। तपाईँलाई के के कसो हुन्छ तपाईँलाई देखाउनेछु। आज यहाँ लिफ्टमा जाँदैछौँ है, हामी नानीको जन्मोत्सव मनाउनुको लागि। यहाँ दाजु छ, गगा, यहाँ साथीहरू।
पुरै ब्युटिफुल प्लेस रहेछ यहाँनिर। एकदमै हामी आउँदैछौँ है।
यहाँ है जाँदैछु म होटल यो श्री माइलस्टोनमा है, जुन चाहिँ आज नानीको जन्मदिन मनाउन गइरहेको छु। भाइ पेम्बाको नानीहरूको यहाँनिर आज है, र यही खुसीमा आज भाइले इन्भाइट गर्नुभएको थियो र म यहाँनिर आइसकेको छु र मेरो फ्यामिली पनि छ। र अहिले म यहाँ होटलमा केही यहाँको आजको नजाराहरू तपाईँलाई देखाउने छु है।
यहाँनिर चाहिँ है एकदम स्वागतको लागि मजाले बलुनहरूले गेटहरू बनाएर अब welcome गरिरहेको।
How are you?
I'm fine.
You're fine? Okay.
र आजको है बर्थडेको यहाँ जुन चाहिँ हुने जग्गाहरू तपाईँहरू देखाइरहेको छु, एकदमै सुन्दर ढङ्गमा सजाइएको छ र यहाँ देख्नुहुँदैछ है ब्याकग्राउन्डहरूमा। अहिले भर्खर अब मान्छेहरू आउनुहुँदैछ, अहिले जस्ट स्टार्ट हो, यहाँनिर वेटिङ भइरहेछ। र अब केही क्षणमा यहाँनिर तपाईँहरूले आजको यो बर्थडेको सेलिब्रेसन यहाँ देख्न सक्नुहुनेछ। यहाँ लाक्पा बहिनी पनि है अब यहाँनिर आइसकेको छ होटलमा होइन। अब यहाँनिर अब उहाँले यहाँको आजको है के कस्तो छ उहाँले यसो, उहाँहरू चाहिँ धेरै दिनमा भेट भएकोले गर्दाखेरि एकदम गफको धुनमा हुनुहुन्छ। उहाँहरू एकदम बिजी हुनुहुन्छ। उहाँहरू एकदम गफ गरेर एकदम हाँस्दै उहाँहरू गफ गरिरहनु भएको छ। अनि यता मेरो श्रीमतीले मलाई पनि हेर्दैछ घरिघरि हो, हाँस्दैछ, मिठो मुस्कान दिँदैछ।
माइजू आइपुग्नु भयो?
आइपुगेँ बर्थडेमा।
नेपालबाट पनि आइपुग्नु भयो है?
नाति नातिनीको बर्थडेमा।
आज चाहिँ है यसो डान्स सान्स गर्नुपर्छ।
सबैको भेटघाट भयो है सबैसित।
त्यही त, माइजूसँग योपालि यो वर्ष दुईचोटि भेट भयो। अस्ति तपाईँको है धुलाबारीमा आएर आज यहाँनिर।
के पो 2024 चाहिँ लक्की रहेछ।
लक्की रहेछ। फेरि भेट्नुपर्छ माइजू। हुन्छ माइजू। डोमा, डोमा यता हेर त।
यहाँ चाहिँ फेरि सबैजना भेटेर है यसो गफसफ गर्दै यसो के के कसो चापाचुपु खाँदै यता हाँसखेल गरिरहेको सबैजना यता उता हेर्दै यहाँ टक्कै राखेको छ। यहाँ अगाडि मैले पनि टक्क अलिकति राखेर टक्क खाइहालेँ है, चट्ट मजा लिँदैछु। कसैलाई चाहिँ यहाँ अल्छी पनि लागेको जस्तो लाग्दैछ है। र यहाँनिर यसो कोही चाहिँ फेरि यहाँनिर एकदम टक्क मिठो मिठो टक्क लिनुहुँदैछ है। कोही यहाँ मजाले खानुहुँदैछ, कसै आफ्नै धुनमा छ, कोही यहाँनिर फेरि केटाहरू आफ्नै धुनमा छ फेरि हो, कुनै उयसमा छैन। यहाँ टक्कै टक्कै आफ्नो आफ्नो पसन्दको चिजहरू खानुहुँदैछ। यो चाहिँ फेरि खतरा चिज है भई। यो चाहिँ अब हामीले खासै त अब दबाईको रूपमा लिनुपर्छ यस्तो चिजहरूलाई। यहाँ खानेकुराहरूको प्रशस्त छ, के के खानुहुन्छ तपाईँहरूले लिनु सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस् त, यहाँ जुसहरू फेरि टक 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 नानीहरूको लागि हो चडक्कै। यहाँ चाहिँ अब हाम्रो बर्थडे गर्लको बाबा, मान्छेहरू यहाँनिर अब सबैजना आफ्नो व्यस्ततामा आफ्नै धुनमा कतिजना अब है खाइरहनु भएको छ, गफ गरिरहनु भएको छ, घुमिरहनु भएको छ, मजा मस्ती अब यही त हो। यो चाहिँ नानीहरूको बर्थडेको केक हो, यो चाहिँ ट्विन्स हो, त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ ट्विन्स केक्स राखिएको छ। एकदम मजाको चटक्क सजाएर एकदमै मजाको छ।
कार्यक्रम गरिहाल्ने भयो। And followed by that we have a small family dance, तपाईँहरूलाई सानो एन्टरटेनमेन्ट गर्नुको लागि। So all the dance lords kindly, जिमा, लाक्पा कका, नाच्नेहरू सबैजना यहाँ आइदिनु पर्यो।
किनभने केक काटेपछि हामी डाइरेक्ट डान्स पर्फर्म गर्ने। केटाहरू केटाको साइडमा, केटीहरू केटीको साइडमा। जिमा छम आयुष। ओके, केक काटेपछि।
नानीहरूलाई यता अगाडि स्टेजमा पठाइदिनुहोस् ल।
अब चाहिँ यहाँनिर नानीको है केकहरू काट्नु सुरु भइसकेको छ है। अब केकहरू काटेर दुईवटा नानीहरूको है उहाँहरूको अब यहाँनिर एकदम नानीहरूले टक्क वरिपरि नानीहरू बसेको छ। अब यहाँ केक काट्दैछ हो, सट्ट सुरु भयो। अब केक काटिसकेपछि फेरि डान्स हुन्छ। अब यहाँ केकको कटिङ सुरु भइसकेको छ है। नानीलाई काटेर खुवाइ पनि दिनुहुँदैछ। यो बर्थडे गर्ल हुनुहुन्छ, यहाँ बर्थडे बोय हुनुहुन्छ, उहाँ नानीहरूलाई खुवाइदिनु हुँदैछ। र अब टक्कै अब यो कार्यक्रम जस्तो केक कटिङको सकेपछि, केक काटिसकेपछि चाहिँ अब फेरि एउटा सानो डान्सहरू है यस्तो सुरु भइहाल्नेछ। यहाँनिर तपाईँले देख्नुहुन्छ। यहाँनिर हेर्नुहोस् न, मान्छे सबैले फोटो खिचिरहेको छ। यो चाहिँ बर्थडे बोय हो, उहाँको मम्मीसँग। यो चाहिँ बर्थडेको उहाँको बुबासँग। यहाँ एकदमै अब उहाँ हेरिरहनु भएछ नानीहरूले पनि है, केकहरूको काटेको नानीहरूले एकदम दुईजनाले नै मजाले हेरिरहनु भएको छ। केकहरू लिनुहुँदैछ, केक खानुहुँदैछ, नानीलाई खुवाइदिनु हुँदैछ उहाँको मम्मीले है। यहाँ चाहिँ दर्शकहरूले उहाँहरूलाई हेरिरहनु भएको छ, वेट गरिरहनु भएको छ। अब खदामालाहरू के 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 हेन तेन यताउता त्यो कार्यक्रमहरू। र यहाँनिर हल्का हल्का फेरि त्यो यसो चियर्स त गर्नै पऱ्यो नि त। र हल्का यो फेरि हाम्रो गोर्खाहरूमा यो चल्ने चिजै हो। यहाँ चाहिँ बर्थडे गर्ल कुद्नु हुँदैछ है, बलुन समातेर। यहाँ चाहिँ बर्थडे बोय पनि आउनुभयो कुदेर है, बलुन लिएर बलुन खेल्नु हुँदैछ। र यहाँनिर नानीहरू यताउता कुदी कुदाइ होइन, यता एकदम कुद्नु हुँदैछ।
बिजी लाइफ, बिजनेस, घर, कहाँ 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 के के गर्दा पनि दावाले समय दुई दुईजना नानीहरू, मतलब मेरो अनुपस्थितिमा यसरी राम्ररी केयर गरेर, त्यसमा you are really a strong person and I am really thankful to you for that. Radhika दिदी, भारती दिदी, जो 24/7 घरमा हुनुहुन्छ, नानीहरूलाई हेर्नुहुन्छ, तपाईँहरूलाई पनि मेरोबाट very, very, very thank you. मतलब हामी सबैकोबाट धन्यवाद। तपाईँहरूलाई काइन्डली प्लिज म भन्छु, प्लिज घरमा जस्तो फिल गरेर प्लिज इन्जोय गर्नुहोस्। अब एकछिनमा डिजेले डिजे बजाउने, मतलब गीतहरू बजाउँछ। सो अब खाएर। Oh, Jimba is here. Come, Jimba.
यहाँ चाहिँ अब है, डिनरको लागि सलादहरूको आइटमहरू मात्रै छ यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् है, भेराइटी खालको सलादहरू कस्तो खानुहुन्छ है। यो पनि सलादै हो, फ्रुट सलादहरू। त्यहाँदेखि यता चाहिँ अब के खानुहुन्छ तपाईँ? चाउमिनहरू मन पराउनुहुन्छ होला होइन। यो चाहिँ अब खाने के के छ आइटमहरू त, त्यति मलाई पनि थाहा भएन क्या यो चिजहरू चाहिँ। खाएँ, खानु त मिठो मिठो थियो। अब के के यहाँनिर नानहरू छ, बटर नान। अन्त यो खोइ यो के हो मलाई थाहा भएन है। प्लेन राइस, अनि यहाँनिर पुलाउहरू, पुलाउ छ, यो फिस रहेछ है।
फिस करी पनि छ है, त्यहाँदेखि चिकन, यता यो मटनहरू पनि के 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 थुप्रो छ। यहाँ मिठाईहरू है, मिस्टीहरू छ। अब मजा मजा खानेहरूलाई हो, बेसी खानु सकिँदैन रहेछ मिठो आइटमहरू बेसी भएपछि चाहिँ। अब यहाँनिर भित्र बस्ने जग्गाहरू यस्तो रहेछ, मजा खानु हुँदैछ, कतिजनाले खाइरहेको छ है। यहाँनिर एकदमै डिनर खानुहुँदैछ बहिनीहरूले।
र गाइस, र अब चाहिँ भने है यहाँनिर बहिनीहरूसँग अलिकति कुरा गर्नेछु। बहिनी लाक्पासँग आज म यहाँ भेट भएको छु है। आज यस बर्थडे कार्यक्रममा, जन्मदिनको जन्म उत्सवको कार्यक्रममा है सिलगढीमा भेट भएको छु एउटा होटलमा। र बहिनी लाक्पा, तिमीलाई मेरो यो सानो भ्लगमा है एकदमै स्वागत छ। र आज यस कार्यक्रममा तपाईँ आउनुभयो होइन, र तपाईँलाई कस्तो खालको फिलहरू भइरहेछ, कस्तो महसुसहरू भइरहेको छ, के भन्न चाहनुहुन्छ ती नानीहरूलाई, कस्तो खालको आशीर्वादहरू दिन चाहनुहुन्छ?
मलाई चाहिँ खुसी लागिरहेको छ होइन, नाता नाति पनि होइन, पलाती पलातिनीको बर्थडे खानु पाउँदा होइन।
पलातिनी हो तिम्रो नाति, पलाती पनातिना पढे नि,
पलाती पलातिनीको बर्थडे खानु पाउँदा र मेरोबाट चाहिँ उहाँहरूलाई धेरै धेरै आशीर्वाद र शुभकामना छ र उसको पप्पा ममालाई पनि मेरोबाट आशीर्वाद छ।
ओके, ल मजा आयो ल बहिनी है, इन्जोय भन्ने कुराहरू राम्रोसँग लिनुभयो तपाईँहरूले।
यति नै भन्न चाहन्छु। एकदम मजा आयो। हजुर, एकदमै मजा आयो, खुसी लाग्यो होइन। यस्तै सधैँभरि गर्नु पाउनु यही नै मेरो आशा र
यस ओके। र उहाँ हाम्रो बहिनीले के छ भन्नु, आज हाम्रो नानीहरूको जन्मदिनमा के छ भन्नु?
के छ के 2 इयर्सको बर्थडेमा नानीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आमाहरूलाई, नानीको मम्मी पापालाई पनि धेरै धेरै wish you very happy birthday भन्न चाहन्छु।
ठिक छ, मेरो तर्फबाट पनि है नानीहरूलाई धेरै धेरै आशीर्वाद तथा शुभकामना र उहाँको बाबा अनि आमालाई पनि मेरो तर्फबाट धेरै शुभकामनाहरू दिन चाहन्छु। र उहाँले हामीलाई यसरी माया गरेर है यहाँसम्म निम्तो दिनुभयो, त्यसको लागि भाइ पेम्बा अनि बुहारीलाई एकदमै उहाँहरूप्रति हामी कृतज्ञता छौँ र फेरि यस्तै कार्यक्रमहरूमा भेट्नेछौँ। Thank you. Hello guys, रातको 12 बजिसक्यो, यहाँ यतिकै छौँ हो।
भयो।
अब के गर्नु, के त भान्जो, कस्तो भयो आजको बर्थडे पार्टी?
एकदम ठिकठाक, मजा एकदम।
मजा आयो? इन्जोय भयो?
हजुर।
ब्रो के छौ अन्त?
म चाहिँ के साह्रो ह्यान्डसम देखेको हेर्नु नि।
खै त देखा त, ह्यान्डसम छस् न अन्त, छोरा त मेरो होस् अन्त।
किन मलाई म चाहिँ सेतो देखिदिरहेको छु?
त्यो चाहिँ अब त्यस्तै भरि म पनि सेतै देख्छु। सिधान सिधान हेर्दा हेर्दा
अब म त उपरै सेतो देखेँ नि त। मेरो कपाल हेर्ने, अघि नै कपाल हेर्नु।
गर्लफ्रेन्डलाई भेट्यो? सिधान भेट्यो? गफसप भयो?
एकदम।
अन्त रुएन?
कहाँ हुन्छ? दुईजना रोएर रोएर मैले।
पक्का हो?
एकदम।
बिचरा। ल त उसो भने यो चाहिँ अब चाहिँ बर्थडे पार्टी पनि सकिसकेको छ है। प्रायः प्रायः सबैजना गइसकेको छ है। र हामी पनि अहिले 11 बज्न लागिरहेको छ है। अब हामी पनि आफ्नो गन्तव्यतिर लाग्नु पर्ला है। र फेरि अर्को कुनै भिडियोमा यस्तै एक प्रकारको भिडियोहरू ल्याएर तपाईँहरू समक्ष आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस् है। गुड नाइट सबैलाई, फेरि भेट्नेछु।